र हाम्रो अध्यक्षज्यूको फोटोलाई यति अग्ली तरिकाले गर्नुहुन्छ, त्यो हेर्दा पनि मन दुख्छ कि त्यस्तो गर्नुहुन्न नि। टिका टिप्पणी गर्नुहुन्न भन्नेमा त होइन नि त, गर्नुपर्छ। हामीमा पनि कोही बेला केही कमी कमजोरी उहाँले देख्नुहुन्छ, हामीले इन्फर्म गर्नु पर्यो, तर क्रिएटिभ पोजिटिभ त्यो तरिकाको कमेन्ट आओस् न, सजेसनको तरिकाले आओस्, त्यहाँदेखि हामी स्वीकार्छौँ। त्यो बच्चा भेरी इन्स्ट्रुमेन्टल छ, भेरी इम्पोर्टेन्ट पर्सन भयो, बुझ्नुभयो? त्यो बच्चा आजभन्दा 3 वर्ष अगाडिमा ट्विनमा चढेर आमाले जाऊ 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 ठिक छ भनेर त्यो आवाज र त्यो फोटो हर्क साम्पाङज्यूले नदेखे भए उहाँले त्यो ठाउँको बारे सोच्नुहुन्थेन कि। त्यही कारण त्यही देखेर भन्नु खोजेको हाम्रो माननीय अध्यक्ष हर्क साम्पाङज्यू जनतालाई एकदमै मोनिटरिङ गरेर हेर्छ कि कसको जीवनमा के भइरहेछ। उहाँले त्यो ठुल्ठुलो भाषण दिएर बस्ने मान्छे होइन। उहाँ हेर्नु न, अहिलेसम्मको तपाईँले उहाँको भाषणहरू पनि हेर्नुहोस् त, उहाँ all related to the people, politics and पावरको बारे बोलेकै छैन। कोही मान्छेले भन्नुहोस् कि उहाँले पोलिटिकल पावरको लागि बोलेको छ भने बोलेको छैन। यो चिज मान्छेले मनन गर्नुपर्छ। उहाँ सिर्फ जनता र जनताको समस्या र उहाँको लागि मात्रै, दुःख पीडाको लागि मात्रै आवाज उठाउनु भएको छ। अनि के त राज्यलाई खबरदारी मात्रै गरेछ उहाँले, आजसम्म के गरेछ? र अन्त ग्रीष्मा जो भयो नानी छ नि, उसले गर्दा आज दार्चुलामा त्यो फोटोले गर्दा दार्चुलामा त्यो पुल बनाउँदैछ अध्यक्षज्यूले।
भनेपछि
र त्यो बच्चा आज 11 वर्षको भएछ, 3 वर्षमा आज 11। अन्त हाम्रै श्रम संस्कृतिको दाताहरूले त्यो देखेर युनाइटेड एकाडेमीले उहाँलाई मास्टर्स डिग्रीसम्म पढाउने। सी एउटा सानो फोटोले कहाँदेखि कहाँ एउटा इतिहास कोरेको छ।
अवश्य पनि
तर यो चिज, यस्तो कुरा हाम्रो हिजो विगतको नेताहरूले कहिले सोच्नु सकेन,
कहीँ पनि कसैबाट पनि है।
कहिले पनि।
भनेपछि यसको श्रेय अध्यक्षज्यूलाई जान्छ।
म भन्छु तपाईँहरूले हेर्दै जानुहोस्, अध्यक्षज्यू is very much connected with the people. उहाँ मान्छेको, नेपाली जनता र उनीहरूको जीवनीसँग मात्रै कनेक्टेड छ। उहाँ सिंहदरबारको कुर्सीमा बस्ने भन्ने सपना बोक्नु भएको छैन। मैले देखेको त उहाँसँग जब यो इलेक्सन अगाडि क्याम्पेन भनेर जनताहरू आएर पैसा दिन्थ्यो, अन्त मै छक्क परेको, हे भगवान्, त्यहाँको मान्छेले के भन्थ्यो थाहा छ? पोलिटिकल पार्टीहरूले के हो यस्तो, हामी त यति ठुलो सभा गर्दा त 20-25 लाख जान्छ, यहाँ चाहिँ बिना खर्च उल्टा जनताले पैसा। That is Harka Sampang, this is what. अहिले त्यो नेगेटिभ जुन चाहिँ आतङ्क भन्छ नि, तर त्यसलाई उल्टा हो, it is not आतङ्क। जनताले उहाँमाथि नै एउटा विश्वास हो, केन्द्र उहीँ हुनुहुन्छ आज नेपाली जनताको, त्यही कारण नेपाली जनताले दिएको पैसा। त्यो पावर जब एब्सोल्युट पावर मान्छेको हातमा आउँछ नि, you think I am everything, म जे पनि गर्छु भन्ने खालको त्यो दममा आउँछ। त्यो चाहिँ मान्छेको बिगेस्ट कमजोरी। जब यो सोच मान्छेमा आउँछ नि, उसको डाउनफल त्यहाँदेखि सुरु।
हामीसँग यति बेला श्रम संस्कृति पार्टीका उपाध्यक्ष आदरणीय आशा लामा दिजु हुनुहुन्छ। दिजु, यहाँलाई स्वागत छ, नमस्ते।
नमस्कार।
आज तपाईँहरू माइतीघर मण्डलामा आउनुभएछ, के को लागि आउनुभयो?
जुन चाहिँ एउटा सुकुम्बासीहरूको पीडा छ नि, उहाँहरूलाई सरकारको कानसम्म पुगेन कि भनेर चाहिँ हामीले यहाँ माइतीघर मण्डलाबाट चाहिँ त्यो आवाज बनेर आएको छौँ।
तपाईँहरूले सुकुम्बासीको मुद्दालाई लिएर विरोध प्रदर्शनमा के खबरदारी, सरकारलाई खबरदारी गर्न माइतीघर मण्डलामा आउनुभयो।
विरोध, खबरदारी।
तपाईँहरूले देशैभरि सुकुम्बासीका मुद्दाहरूलाई चाहिँ उठाइरहनु भएको छ, तर खासमा तपाईँहरूले सुकुम्बासीको मुद्दालाई उठाएर सरकारलाई खबरदारी गरिरहनु भएको छ, तर यहाँ जनताले के बुझिरहेछ भने सुकुम्बासीलाई उच्काएको भन्ने कुरा बुझिरहेछ क्या नाना।
एउटा चिज हामी पनि यही राज्यको एउटा जनता हो नि, पार्टीको कुरा नगरौँ है। जब हाम्रो नेपाली अर्को नेपालीहरू बिचलीमा परिरहेछ, आवाज विहीनहरू रुई कराइरहेछ, घर उजाडिएको छ, उनीहरूको आवाज बन्नु के गलत हो?
भनेपछि तपाईँहरूले गरिराखेको काम चाहिँ आम जनता, सर्वसाधारण दुखी गरिबको लागि छ।
हमेसा।
हिजो तपाईँहरूले सुदन किराँतीको टिमलाई पनि आफ्नो पार्टी श्रम संस्कृति पार्टीमा ल्याउनु भयो। अब के यो पार्टी चाहिँ तपाईँको चाहिँ आम जनताको पार्टी बन्दैछ, एउटा बलियो पार्टीको रूपमा चाहिँ देशमा निर्माण हुँदैछ नाना?
यस, डेफिनेटली यो पार्टी हिजो हामी सुदान किराँतीज्यूको टिमसँग हिजो हामी एक हुनुभएको छ नि, त्यसले चाहिँ अध्यक्षज्यूको लागि एउटा सर्टेन बर्डन चाहिँ अफ भएको छ, बुझ्यो?
अब
नभए उहाँले यो एक्लै हाँकिरहनु भएको थियो। सो I'm happy कि अध्यक्षज्यूको अब एउटा certain part of the work चाहिँ उहाँले सम्हालिदिनुहुन्छ भनेर।
अब को कसलाई ल्याउँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीमा?
ल्याउनु त सबैजना जो इमान्दार राजनीति गर्नु हुनु भइरहेछ, जसले चाहिँ दुखी पीडित अन्याय अत्याचारमा परेको नेपाली जनताको आवाज बन्ने खोज्ने आवाजहरूलाई चाहिँ हो। हामी पोलिटिक्सको आधारमा पोलिटिक्स फर पावर भन्ने चाहिँ हामी गरेको होइन है।
तपाईँहरूको यो पार्टीमा कुलमान घिसिङ लगायत अन्य ठुला राजनीतिकमा चाहिँ आबद्ध भइरहेका व्यक्तिहरू पनि आउँदैछ भन्ने यता कता सुनिन्छ नि। कुलमान घिसिङ सर आउँदै हुनुहुन्छ श्रम संस्कृतिमा?
आउँदै त नभनौँ, हामी वार्तामा छु।
ओके, वार्तामा हुनुहुन्छ।
हजुर, अहिले हाम्रो दुईचोटि भइसक्यो वार्ता र अलिकति यो बिचमा हामी सुदान किराँतीज्यूको टिमसँग बिजी हुनाले मैले उहाँहरूसँग त्यो वार्ता अगाडि बढाउन सकेको छैन। सो अब नेक्स्ट विकदेखि हामी त्यो उहाँहरूसँग पनि हाम्रो वार्ता क्रमशः अगाडि बढ्नेछ।
श्रम संस्कृति अबको चुनावमा कसरी जान्छ यहाँ?
अब हामी अब एउटा राज्य, आज त हामी राष्ट्र पार्टी बनिसकेको छु नि, अब हामीले 77 जिल्लाकै यो 7 प्रदेशकै बारे हामी अब सङ्गठन विस्तार गर्दैछु। त्यसको लागि हामी धेरै अरू पोलिटिकल पार्टीहरू जो छ नि उहाँहरूसँग पनि हामी युनाइटेड हुनु खोजिरहेको छौँ। तर त्यसको मतलब यो होइन कि हामी उहाँलाई नबुझिकन नजानिकन त्यसरी चाहिँ हामी ल्याउँदैन। हामी उहाँहरूको हाम्रो जुन हर्कबादमा जो जसलाई स्वीकार्य हुन्छ नि उहाँहरूलाई मात्रै चाहिँ हामीसँग ल्याउनेवाला छौँ।
जो चाहिँ पुराना पार्टीहरूबाट चाहिँ तपाईँको दुष्ट छन् होइन, पुरानो पार्टीमा कुनै न कुनै मुद्दामा मुछिएका छन्, त्यस्ता व्यक्तिहरूलाई श्रम संस्कृतिमा ल्याउँदै गर्दा त फेरि जनतालाई धोका होला नि।
नेभर, त्यस्तो आउँदैन। अध्यक्षले भेरी क्लियरली भन्छ, हिजो मुद्दामा भएको होइन, कालो सूचीमा परेको या केही भएको कुनै पनि एउटा राज्यकोबाट निकायहरूबाट त्यो समस्या भएकोहरू जो चाहिँ लिगल इस्युजमा, अब लिगल भन्दैछु जहाँ चाहिँ प्रमाणित भएको कुरा गर्छ है, फेरि कोर्ट केस त्यो जुन चाहिँ उजुरीहरू भएकोलाई चाहिँ हामी मान्दिनँ, तर जुन चाहिँ एउटा प्रमाणित केस भएको छ लिगली दण्डित भएको त्यस्तोहरूलाई चाहिँ हामी ल्याउँदिनँ।
जो चाहिँ राष्ट्रभक्त छ, राष्ट्रवादी छ, जो चाहिँ निट एन्ड क्लिन छ होइन, त्यस्तो व्यक्तिहरू चाहिँ देश निर्माणमा जुट्नको लागि श्रम संस्कृतिमा आउन सक्नुहुनेछ। हजुर, अब अध्यक्षज्यूले विभिन्न तपाईँको चाहिँ मिडियामा आफ्नो भनाइहरू राखिराख्नुहुन्छ जुन जनताको पक्षमा, तर यसलाई चाहिँ धेरै बोलो भन्नेहरूलाई के भन्नुहुन्छ?
होइन, अध्यक्षजीले धेरै बोल्यो, जनताले अज्ञानतामा भनिरहनुहुन्छ, तर म चाहिँ त्यसमा सुन्दिनँ। फेरि जनता भन्दा फेरि को हो भन्ने यो पनि मलाई सोध्नुहोस् है। त्यो फेक आइडीलाई मैले जनता भन्ने यो भ्रम छ क्या, त्यो अल फेक आइडिज। रियल जनताले कहाँ बोलेछ?
भनेपछि
पर्सनल प्रोफाइल देखाएको, पब्लिक प्रोफाइल देखाएको मान्छेहरूले कहाँ बोल्छ?
फेक आइडीबाट मात्रै त्यो गालीको वर्षा आइरहेको छ। त्यसो भए
त्यो हामीलाई थाहा छ र हामीलाई त्यसलाई वास्ता छैन।
भनेपछि त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ त फेक आइडीबाट जसले गाली गर्दै हुनुहुन्छ आज?
उहाँले के भन्यो, तपाईँहरू पनि यो राष्ट्रको निर्माणमा लुकेर होइन, खुलेर आउनुहोस् र आफ्नो तर्क राख्नुहोस्। होइन, यो हामी त यो होइन कि मान्छेले आफ्नो बोली आवाज हुनु टिका टिप्पणी गर्नुहुन्न भन्नेमा त होइन नि त, गर्नुपर्छ। हामीमा पनि कोही बेला केही कमी कमजोरी उहाँले देख्नुहुन्छ, हामीले इन्फर्म गर्नु पर्यो, तर क्रिएटिभ पोजिटिभ त्यो तरिकाको कमेन्ट आओस् न, सजेसनको तरिकाले आओस्, त्यहाँदेखि हामी स्वीकार्छौँ। तर के फोहोर शब्द राख्ने र हाम्रो अध्यक्षज्यूको फोटोलाई यति अग्ली तरिकाले गर्नुहुन्छ, त्यो हेर्दा पनि मन दुख्छ कि त्यस्तो गर्नुहुन्न नि।
अहिले सरकारले गरिराखेको काम कारवाही, काम कार्यलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब अरू काम कारबाही त के गर्यो भन्छु म, त्यसलाई मूल्याङ्कन गर्दिनँ आज। तर एउटा मानव बस्तीहरूलाई उजाड गर्नुभएको छ डोजर चलाएर, मैले उहाँबाट त्यतिबाट मैले उहाँलाई मूल्याङ्कन गर्ने हो। उहाँमा मानवता छैन भन्ने चाहिँ छ म भन्न सक्छु। र छैन, यदि भएको भए एउटा मानव बस्तीहरूलाई उजाड्थ्यो, उजाड्नु सही हो, त्यसलाई एउटा कन्ट्रीलाई ब्युटिफाई गर्नु, सिटीलाई ब्युटिफाई गर्नुको लागि उहाँले सरकारी जमिन मिचेको होला, त्यसलाई अर्को ठाउँमा सेटल गर्नु पर्थ्यो कि।
भनेपछि अहिले सरकारको मानवता छैन।
मैले मान्छु त्यो काम त्यो सरकारले गरेको सही हो, तर तरिका मिलेन भन्दैछु कि। त्यो तरिका चाहिँ उहाँले पहिल्यै प्री प्लान गरेर उहाँले अर्को ठाउँमा सेटल गराइदिएको भए चाहिँ आज कोही मान्छे बोल्नेवाला थिएन,
आज वास्तविक सुकुम्बासीहरूले चाहिँ न्याय पाएन त्यसो भए है।
पाएन।
जो हुकुमवासी थियो उनीहरूलाई चाहिँ एउटा यसबाट उम्किनलाई, हजुर हजुर, हुकुमवासीहरू उम्किन पाए, सुकुम्बासीहरूले न्याय पाएन।
उनीहरूलाई त सेफ ल्यान्डिङ भयो, सेफ ल्यान्डिङ।
आज त्यसकै विरोधमा तपाईँहरू हुनुहुन्छ।
विरोध पनि भन्दिनँ हामी, यो नेगेटिभ शब्द म युज गर्नु चाहदिनँ है। म भन्छु खबरदारी, राज्यले अकाउन्टेबल बनाउने चाहिँ हाम्रो जिम्मेवारी हो। लोकतन्त्रको अभ्यास हो त यो त, राज्यलाई खबरदारी गराउने चाहिँ हाम्रो अधिकार हो, त्यति मात्रै गरिरहेको। हाम्रो अधिकारको सदुपयोग गरिरहेको छु। त त्यसै कारण पत्रकार भाइहरूले पनि त्यो रङ न्यारेटिभ्स ल्याउनुहुन्न। विरोध भन्दिनँ, के को विरोध, खबरदारी
खबरदारी गरिराख्नु भएको छ। अहिले तपाईँको जुन यो डोजर आतङ्क देशैभर भइराखेको छ, त्यसलाई चाहिँ सर्वोच्चले पनि तपाईँको चाहिँ एउटा आदेश दिनुभएको छ, त्यो चाहिँ त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
आदेश दिनुभएको छ रोक्नु भनेर।
जुन चाहिँ सरकारले अहिले तपाईँको चाहिँ यो चाहिँ स्पष्टीकरण मागिराखेको अवस्था छ।
म यो के भन्छु भने हाम्रो सरकार भन्छ नि, यो संसारको कुनै पनि सरकार इन्डिपेन्डेन्ट हुँदैन। जो जतिवटा कन्ट्री युएनको मेम्बर स्टेट भएको छ नि, उनीहरूले त्यो युएनको एउटा गाइडलाइन्सभित्र बसेर आफ्नो देशको कानुन बनाउनुपर्छ। त्यो कारण यो जुन चाहिँ अहिले सुकुम्बासीको हक अधिकारहरू जुन छ नि, त्यो पनि त्यो इन्टरनेसनल कानुनलाई हाम्रो राज्यले आफ्नो कानुनभित्र राखेको छ, तर त्यो कानुनलाई नै उल्लङ्घन गर्नुभएको छ के। त्यो that is no excuse. त्यसले राज्य जतिसुकै पावरफुल किन नहोस् सरकार, उसले चाहिँ यस्तो दमनकारी काम गर्नु मिलेन।
राज्य निकममा बनेको हो, राज्य तपाईँको एउटा तपाईँको भन्छ नि तपाईँको चाहिँ एउटा न्यारो सोचमा चाहिँ गएको हो।
यो के भयो भने यो मान्छेलाई यो ह्युमन नेचरको बारे कुरा गर्छ है। हामी मान्छे कस्तो खालको नेचर छ भने जब हामीले एउटा धेरै पावर आउँछ नि, उहाँलाई त पावर हो नि त, झन्डै 3/4 पावर छ नि, त्यसले पावरले त्यसले मान्छेलाई के गर्छ, यो त्यो पावर जब एब्सोल्युट पावर मान्छेको हातमा आउँछ नि, you think I am everything, म जे पनि गर्छु भन्ने खालको त्यो दम्म आउँछ।
हो, झन्डै दुई तिहाईको छ।
त्यो चाहिँ मान्छेको बिगेस्ट कमजोरी। जब यो सोच मान्छेमा आउँछ नि, उसको डाउनफल त्यहाँदेखि सुरु।
सँगै तपाईँहरूले अहिले तपाईँको जुन चाहिँ दुर्गम भनिएका दार्चुलामा अहिले तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुललाई तपाईँहरूले चाहिँ निर्माण गर्दै हुनुहुन्छ श्रम संस्कृतिको नेतृत्वमा, होइन? तर यही कुरालाई पनि यता कता तपाईँको चाहिँ विरोध आइराखेको छ।
के को विरोध?
जस्तै अहिले एक ठाउँमा बनाउनु पर्ने पुल अर्को ठाउँमा निर्माण भइराखेको छ, चन्दा आतङ्क भयो भन्ने लगायतका विभिन्न मिडिया ट्रायलहरू बनिराखेको छ। यसलाई कसरी हेरिरहनु भएको छ र के भन्न चाहनुहुन्छ?
ओके, जहाँनिर अहिले दार्चुलामा त्यो बनिरहेछ नि एउटा पुल, त्यो त त्यो गाउँको मान्छेलाई गएर सोध्नु त, त्यो बस्तीकोलाई त्यो पुल उनीहरूको लागि कति महत्त्वपूर्ण थियो भनेर। हामीले मानवको लागि गरिरहेको के, हामीले देशले के भन्छ, यो फलानाले के भन्छ होइन नि। यो म जो जसले विरोध गर्दैछ नि, म उहाँलाई भन्छु तपाईँ एकचोटि दार्चुलामा जानुहोस्, त्यो पुलले त्यहाँ बसेको एउटा बस्तीको जीवनलाई कतिको एउटा के भन्नु लाइफ सेभिङ बनाइदिएको छ। उनीहरू त्यो पुल त्यो टुइनमा चढेर जाँदाखेरि उनीहरूको कस्तो मान्छेहरू मरिरहेको थियो, त्यो त आज त्यहाँबाट उहाँले यति सुख पाएको छ नि, त्यहाँ भेरी ह्याप्पी। अहिले त्यो यहाँबाट गएको मान्छेहरू जो हुनुहुन्छ नि, त्यहाँको गाउँको मान्छेसँग यस्तो मिलेको पनि छ। अस्ति उहाँहरू छोडेर आउँदाखेरि जुन चाहिँ 100 टोली पहिलाको गएको थियो नि टिम, उनीहरू फर्केर आउँदा गाउँ मान्छेहरू रोएको छ।
हो,
यो चाहिँ देख्दैन। That means त्यो पुलले कति कनेक्ट गरेछ उहाँलाई, कति कनेक्ट गर्यो।
त्यो हामीले देखिरहेछौँ।
हामी फिजिकल स्ट्रक्चर हेर्ने होइन, त इमोसनल पनि हेर न, र उनीहरूको लाइफलाई कति एउटा म त भन्छु हर्क साम्पाङजीले त्यहाँको गाउँको मान्छेलाई एउटा भेरी ब्युटिफुल गिफ्ट दिनुभएको छ क्या।
हो न, जुन ठाउँमा त्यो तुइनलाई विस्थापित गरेर अहिले झोलुङ्गे पुल बनाइन्छ, तर त्योभन्दा अगाडि तुइन थियो। तुइनमा तर्दै गरेको एउटा बच्चा समथिङ ग्रीष्मा धामी, होइन? आज उहाँलाई तपाईँको चाहिँ काठमाडौँमा पढाइँदैछ, काठमाडौँ नभनौँ ललितपुरमा, होइन? उहाँको मास्टर डिग्रीसम्मको पढाइ चाहिँ हेरिदिने भन्नुभएको छ दानकारी मनकारी मनका धनीले। यसलाई कसरी हेर्नु भएको छ?
त्यही त हेर्नु, त्यो बच्चा भेरी इन्स्ट्रुमेन्टल छ, भेरी इम्पोर्टेन्ट पर्सन भयो, बुझ्नुभयो। त्यो बच्चा आजभन्दा 3 वर्ष अगाडिमा टुइनमा चढेर आमाले जाऊ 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 ठिक छ भनेर त्यो आवाज र त्यो फोटो हर्क साम्पाङज्यूले नदेखे भए उहाँले त्यो ठाउँको बारे सोच्नुहुन्थेन कि। त्यही कारण त्यही देखेर भन्नु खोजेको हाम्रो माननीय अध्यक्ष हर्क साम्पाङज्यू जनतालाई एकदमै मोनिटरिङ गरेर हेर्छ कि कसको जीवनमा के भइरहेछ। उहाँले त्यो ठुल्ठुलो भाषण दिएर बस्ने मान्छे होइन। उहाँ हेर्नु न, अहिलेसम्मको तपाईँले उहाँको भाषणहरू पनि हेर्नुहोस् त, उहाँ all related to the people, politics and पावरको बारे बोलेकै छैन। कोही मान्छेले भन्नुहोस् कि उहाँले पोलिटिकल पावरको लागि बोलेको छ भने बोलेको छैन। यो चिज मान्छेले मनन गर्नुपर्छ। उहाँ सिर्फ जनता र जनताको समस्या र उहाँको लागि मात्रै, दुःख पीडाको लागि मात्रै आवाज उठाउनु भएको छ। अनि के त राज्यलाई खबरदारी मात्रै गरेछ उहाँले आजसम्म, के गरेछ? र अन्त ग्रीष्मा जो नानी छ नि, उसले गर्दा आज दार्चुलामा त्यो फोटोले गर्दा दार्चुलामा त्यो पुल बनाउँदैछ अध्यक्षज्यूले।
भनेपछि
र त्यो बच्चा आज 11 वर्षको भएछ, 3 वर्षमा आज 11। अन्त हाम्रै श्रम संस्कृतिको दाताहरूले त्यो देखेर युनाइटेड एकाडेमीले उहाँलाई मास्टर्स डिग्रीसम्म पढाउने। सी, एउटा सानो फोटोले कहाँदेखि कहाँ एउटा इतिहास कोरेको छ।
अवश्य पनि
तर यो चिज, यस्तो कुरा हाम्रो हिजो विगतको नेताहरूले कहिले सोच्नु सकेन,
कहीँ पनि कसैबाट पनि है।
कहिले पनि।
भनेपछि यसको श्रेय यहाँ अध्यक्षज्यूलाई जान्छ।
म भन्छु, तपाईँहरूले हेर्दै जानुहोस्, अध्यक्षज्यू is very much connected with the people. उहाँ मान्छेको, नेपाली जनता र उनीहरूको जीवनीसँग मात्रै कनेक्टेड छ। उहाँ सिंहदरबारको कुर्सीमा बस्ने भन्ने सपना बोक्नु भएको छैन।
यहाँ अब तपाईँको यो बाटोको समस्या, पुलको समस्या, यस्ता समस्या यावत समस्याहरू छन्, यसलाई सरकारले कसरी हेर्नुपर्छ जस्तो लाग्छ? तपाईँको सजेसन के छ म्याम यसमा?
सरकारले सबभन्दा इम्पोर्टेन्ट त देशको इन्फ्रास्ट्रक्चरहरू चाहिँ हेर्नुपर्ने हो नि त। बाटो सबभन्दा इम्पोर्टेन्ट हो, होइन? एडुकेसन, हेल्थ केयर। तपाईँहरू अहिले, तपाईँ आफै जानुहोस्, अहिले हस्पिटलतिर जानुहोस्, त्यहाँनिर यति दुखी पीडित छ, उपचार नपाएर त्यतिकै लडिरहेछ, होइन? स्कुलमा जानुहोस्, गाउँको, काठमाडौँको स्कुल हेर्ने होइन, गाउँको स्कुल जानुहोस्, झ्याल हुँदैन भन्छ, कुर्सी हुँदैन भन्छ, टेबल फुटेको भन्छ, टिचर आउनुहुन्न भन्छ। तर राज्यको जिम्मेवारी होइन, राज्यको निकाय त तलसम्म छ नि त, उनीहरू जिम्मेवारी खै भएको? र आज राज्यले यहाँनिर बसेको, सिंहदरबारमा बसेकोले काठमाडौँमा सहर बनाउँछु भनेर त्यो जुन डोजर आतङ्क गर्नु मात्रै उसको काम हो त? उहाँले कहाँसम्म हेर्नु? उहाँको दृष्टिले अरू गाउँतिरको नेपाली जनताको जीवन हेरेन, त्यो पनि त हेर्नु पऱ्यो। तपाईँले अघि एउटा प्रश्न गर्नुभएको छ, चन्दा आतङ्क। चन्दा आतङ्क भने के? The word आतङ्क भन्ने भने के हो? टेरराइज गर्नु। यहाँ कसै सुन्नु, म एउटा कुरा, उहाँलाई कहाँनिर मान्छेलाई टेरराइज गरेछ त्यो एक्सप्लेन गर्नु पर्यो।
त्यसै भन्छ
हिजोको माओवादीहरूले ब्याङ्क लुटेर पैसा ल्याएकोलाई पनि टेरराइज भन्छ, मान्छेको घरमा गएर खोसेर ल्याएकोलाई, बन्दुकको नालमा पैसा ल्याएकोलाई टेरराइज। यो न्यारेटिभ पनि म भन्न चाहन्छु पत्रकारहरूले, यो चन्दा आतङ्क भन्ने कुरा गलत हो। यो मान्छेले आफ्नो सो इच्छाले हर्क साम्पाङज्यू जहाँ जहाँ जानुहुन्छ नि त्यहाँ त्यहाँ मान्छेले, मैले देखेको त उहाँसँग जब यो इलेक्सन अगाडि क्याम्पेन भनेर जनताहरू आएर पैसा दिन्थ्यो, अन्त मै छक्क परेको, हे भगवान्, त्यहाँको मान्छेले के भन्थ्यो थाहा छ? पोलिटिकल पार्टीहरूले के हो यस्तो, हामी त यति ठुलो सभा गर्दा त 20-25 लाख जान्छ, यहाँ चाहिँ बिना खर्च उल्टा जनताले पैसा। That is Harka Sampang. जनताले पैसा उहाँको हातमा हालिदिन्छ, तर उहाँ लिनुहुन्न, उहाँको छेउकोले लिनुहुन्छ, तर उहाँले जबरजस्ती मान्छेले उहाँलाई पाए।
लिनुहुन्न।
म त छक्क परेको।
जनताले उहाँलाई यो विश्वास गरेको हो।
त्यही भन्छु, this is what अहिले त्यो नेगेटिभ जुन चाहिँ आतङ्क भन्छ नि, तर त्यसलाई उल्टाउ, it is not आतङ्क। जनताले उहाँमाथि नै एउटा विश्वासको केन्द्र उहीँ हुनुहुन्छ आज नेपाली जनताको, त्यही कारण नेपाली जनताले दिएको पैसा।
चन्दा आतङ्क मचायो भन्नेहरूलाई, क्युआरमा पैसा उठायो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई म मेरो च्यालेन्ज छ, जसले यो कुरा गर्नु भन्छ तपाईँ आफ्नो क्युआर राख्नुहोस्, तपाईँले कति उठाउन सक्नुहुन्छ, राइट
सबैजनाले एकचोटि आफ्नो क्युआरमा त्यही आतङ्क मचाउनुको लागि आग्रह गर्न चाहनुहुन्छ।
राखेर हेर्नु, मचाउनुहोस्, त्यहाँबाट आफ्नो हैसियत थाहा हुन्छ।
ओके, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.